ल त अब अहिलेको हामी 5 बजेदेखि 6 बजेसम्म चाहिँ एडभान्स। ओके, ल त अब हामी सुरु गरिहालौँ। अब 제13과 13औँ पाठमा जाउँ। 13औँ पाठमा चाहिँ यहाँ छुमाल 활동 भनेर छ। छुमाल भनेको चाहिँ सप्ताहान्त है, सप्ताहान्त अथवा विकेन्ड भन्छ नि हामी। सप्ताहान्त भनेको सप्ताहको अन्त, सप्ताहको अन्त छुमाल भयो भने 활동 भन्नाले चाहिँ क्रियाकलाप है, क्रियाकलापलाई चाहिँ 활동 भनिन्छ अथवा इङ्ग्लिसमा यहाँ एक्टिभिटिज भनेर छ। ओके, ल त अब यसमा चाहिँ सप्ताहान्तको क्रियाकलापमा चाहिँ अब के के सिकाइरहेको छ हेरौँ। अब यसमा चाहिँ टेबल टेनिस खेलेको देखाइरहेको छ है। डायलग चाहिँ के छ त भन्दाखेरि 일요일에 뭐 할 거예요 भनेछ। 일요일에 뭐 할 거예요 भने चाहिँ 일요일 भनेको आइतबार भयो है। यो भनेको आइतबार चाहिँ 뭐 할 거예요 भने चाहिँ के गर्नुहुनेछ भनेको, आइतबार के गर्नु हुनेछ भनेर चाहिँ प्रश्न गरेको छ भने यतापट्टि चाहिँ के हुन्छ, 친구하고 탁구를 할 거예요 भनेछ। 친구하고 भनेको चाहिँ यहाँ साथीसँग भन्ने अर्थ लाग्छ है। साथीसँग ठाक्कु भनेको चाहिँ टेबल टेनिस हो, टेबल टेनिस। यहाँ 칠 거예요, 치다, टेबल ठाकुरुल छिदा भनेको चाहिँ के हो त, टेबल टेनिस खेल्नु भन्ने अर्थ हुन्छ। त्यसैले यहाँ साथीसँग टेबल टेनिस खेल्ने छु भन्ने अर्थ लाग्छ, टेबल टेनिस खेल्ने छु। अब जाउँ हामी मुनपबमा जाउँ। मुनपबमा यहाँनिर के छ त भन्दाखेरि उल्कयो लकयो नै छ है। उल्कयो लकयो अथवा रिउल्कयो भन्छ है। रिउल्कयो अथवा उल्कयोले चाहिँ नेछु भन्ने अर्थ बुझाउँछ है। नेछु भन्नाले दुईटा हुन्छ, एउटा चाहिँ कुनै काम पछि गर्नेछु भनेर आफ्नो अभिप्राय व्यक्त गर्ने बेला प्रयोग हुन्छ भने अर्को चाहिँ नेछु होला भन्ने पनि हुन्छ। यसको चाहिँ नेछु होला भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ अनुमानमा बुझाउँछ है। नेछु होला भन्न पनि सकिन्छ यसलाई। ल त्यसपछि आयो मोट। मोट भनेको चाहिँ अब नसक्नु भन्छु म चाहिँ होइन। नसक्नु भनेको चाहिँ के त भन्दाखेरि कुनै काम गर्न नसक्नु, कुनै कारणवश चाहिँ कुनै काम गर्न नसक्दाखेरि चाहिँ मोटको प्रयोग गरिन्छ। ओके, ल त्यसपछि छुमाल वाल्टुङ भनेको सप्ताहान्तको क्रियाकलाप भइहाल्यो। अनि साङथे वा खिबुन भनेको छ। साङथे भनेको चाहिँ के हो त, खास अवस्था भन्छ, यहाँ चाहिँ फिलिङ्स भनेर बताइरहेको छ है। साङथे भनेको अवस्था र खिबुन भनेको चाहिँ मुड हो क्या, अवस्था र मुड भन्ने अर्थ लाग्छ है। त्यसपछि मुनवा वा छङ्बोमा चाहिँ तपाईँलाई चाहिँ हाङ्गुगिने छोङ्ग्यो भनेर दिइरहेको छ। हाङ्गुगिने छोङ्ग्यो भनेको चाहिँ कोरियन मानिसको धर्म भनेको, कोरियन मानिसको धर्म। ओके, भन्नाले यहाँ केही धर्मको बारे चाहिँ यहाँ व्याख्या गरेको छ, हेरौँ ल। अब जाउँ हामी यहाँ तल चाहिँ हाक्सुक मोक्फ्यो भनेको छ। हाक्सुक मोक्फ्योको अध्ययनको चाहिँ तपाईँको लक्ष्य चाहिँ के छ त है, अध्ययनको लक्ष्य चाहिँ तपाईँ के छ त, यसबाट हामीले के सिक्न सकिन्छ त भन्दाखेरि छुमाल 활동에 대해 말할 수 있다 भनेछ। छुमाल 활동 भनेको चाहिँ सप्ताहान्तको क्रियाकलाप अघि नै भनिसकेँ मैले। ए देहे भनेको चाहिँ को बारेमा भन्ने अर्थ लाग्छ है। यो ए देहेको अर्थ चाहिँ के हुन्छ त, को बारेमा भन्ने हुन्छ, को बारेमा। मारहाल्छु इत्ता भनेको भन्न सकिन्छ भन्ने छ, सप्ताहान्त क्रियाकलापको बारेमा भन्न सकिन्छ भन्छ भने। अर्को चाहिँ साङथेना खिबुनी देहे मारहाल्छु इत्ता भन्ने छ। साङथे भन्नाले चाहिँ अवस्था वा नाले के बुझाउँछ त यहाँ, वा खिबुनी देहे भन्ने छ, मुडको बारेमा मारहाल्छु इत्ता भन्न सकिन्छ। अहुईमा जाउँ। अब अहुईमा यहाँनिर छुट्टाछुट्टै गरेर दिएको छ है। यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो चाहिँ यताको भाग चाहिँ उन्दोङ भनेर छ। उन्दोङ भनेको चाहिँ व्यायाम अथवा खेल भन्ने हुन्छ है। उन्दोङको अर्थ के हुन्छ त, व्यायाम अथवा खेल। ओके, त्यसपछि यता मोहिम भनेर छ। मोहिम भनेको चाहिँ के हो त, बेला है, बेला हुन्छ नि। ह्युसिक भनेको चाहिँ आराम है, आराम भन्ने हुन्छ भने। त्यसपछि छोङ्ग्यो सेङवाल भन्ने छ। छोङ्ग्यो सेङवाल भन्नाले चाहिँ तपाईँको त्यो धार्मिक जीवन भन्ने हुन्छ है, धार्मिक जीवन। ओके, ल, धार्मिक जीवन यो चारवटा चाहिँ यसरी छुट्याइदिएको छ। अब यतापट्टि जाउँ हामी उन्डोङमा जाउँ। उन्डोङ भनेको खेल अथवा व्यायाम भन्ने हुन्छ। सबभन्दा पहिला यहाँनिर छुक्कु हादा भनेको फुटबल खेल्नु, सबैलाई आउँछ है यो। त्यसपछि हेल्सुरुल हादा भनेको चाहिँ वर्कआउट गर्नु भन्ने छ। हेल्सुरुल हादा भनेको एक्सर्साइज गर्नु भन्ने जस्तै हो यो। त्यसपछि अर्को चाहिँ ठाकुरुल छिदा। ठाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु है। टेबल टेनिस खेल्नुलाई चाहिँ के भन्छ त? ठाक्कु भनेको टेबल टेनिस भयो, छिदा हान्नु हो, तर यहाँ चाहिँ खेल्नु भन्ने अर्थ लाग्छ। त्यस्तै अब मोहिममा जाउँ। मोहिममा चाहिँ यहाँ के छ त भन्दाखेरि खोयाङ सारामदुरुल मान्नादा भन्ने छ क्या। खोयाङ सारामदुरुल मान्नादा भनेको चाहिँ जन्मस्थानको मानिसलाई भेट्नु भनेको हो है। यो चाहिँ के भनेको त भन्दाखेरि जन्मस्थानको मानिसलाई भेट्नु भन्ने अर्थ लाग्छ। ओके, त्यस्तै अर्को खोयाङ उम्सिगुल मक्ता भन्ने छ। खोयाङ उम्सिक भनेको चाहिँ के हो त अब जन्मस्थान खाना भनेको है, आफ्नो खाना हुन्छ नि, जन्मस्थानको खाना खानु भन्ने हुन्छ। जन्मस्थानको खाना खानु। ओके, ल अर्को यहाँ तल चाहिँ के छ त छिङ्गु छिबुल फाङमुन हादा। छिङ्गु भनेको साथीको भयो, यहाँ छिबुल फाङमुन हादा भनेको चाहिँ के हो त घरमा जानु भनेको है। घरमा जानु, साथीको घरमा जानु अथवा साथीको घरमा भेटघाट गर्नु भन्ने हुन्छ। साथीको घरमा ल भेटघाट गर्नु, जानु मात्र भन्ने नि एउटै अर्थ हुन्छ, साथीको घरमा जानु अथवा साथीको घरमा भेटघाट गर्नु भन्ने अर्थ लाग्छ। गर्नुलाई तपाईँहरूको केही कुरा छ भने कमेन्ट गर्नुहोला। छोङ्ग्यो स्याङवालमा जाउँ है। अब छोङ्ग्यो स्याङवाल भनेको धार्मिक जीवन भनेको छ। अब यहाँनिर ख्यवे भनेको चाहिँ के हो त चर्च भयो है। ख्यवे भनेको चर्च भयो भने छल भनेको चाहिँ गुम्बा र सावन भनेको चाहिँ मन्दिर मस्जिदलाई भनिन्छ। ल मस्जिदलाई भनिन्छ है। यहाँ ख्यवे छल सावने खादा भनेको तपाईँको चर्च अथवा गुम्बा अथवा यहाँ चाहिँ मस्जिदमा जानु भन्ने अर्थ हुन्छ है, मस्जिदमा जानु हुन्छ भने यहाँनिर खिदोरु लादा भनेको चाहिँ प्रार्थना गर्नु हुन्छ, प्रार्थना गर्नु। अर्को चाहिँ येबुरुल थुरिदा भनेको छ। येबुरुल थुरिदा भनेको चाहिँ बौद्ध धर्म अनुसार पूजा गर्नुलाई भनिन्छ है। बौद्ध धर्म अनुसार चाहिँ पूजा, बौद्ध धर्म अनुसार पूजा गर्नुहुन्छ। ओके, ल अर्को चाहिँ यहाँ युसिक आराममा चाहिँ के छ त नाच्छामुल छादा भनेको छ। नाच भनेको दिउँसो, छाम भनेको निन्द्रा है, यो सुत्नुलाई भनिन्छ, दिउँसो सुत्नु भन्ने अर्थ हुन्छ। ल दिउँसो सुत्नु। त्यस्तै अर्को फिसिबाङ एस गेमुल हादा भन्छ। फिसिबाङ एस गेमुल हादा, फिसिबाङ भनेको साइबरमा गेम खेल्नु भन्ने हुन्छ है। यहाँ साइबरमा गेम खेल्नु भन्ने हुन्छ नि। अर्को नोरेबाङ एस नोरेरुल फुरुदा भन्ने छ। नोरेबाङ भनेको चाहिँ गीत गाउने कोठा है, गीत गाउने कोठामा गीत गाउनु भन्ने अर्थ लाग्छ। ल यहाँ नोरेबाङमा नोरेबाङै भन्छु ल म चाहिँ, नोरेबाङमा गीत गाउनु। ओके, ल त्यसपछि यहाँनिर अब उन्दोङजाङ भनेको चाहिँ खेल मैदान, उन्दोङजाङ भनेको स्पोर्ट्स फिल्ड भनेको चाहिँ के हो त खेल मैदान हुन्छ भने अर्को चाहिँ हेल्सुजाङ भनेको जिम है, यहाँ इङ्ग्लिसमा जिम लेखेको छ, हेल्सुजाङ भनेको जिमलाई भनिन्छ भने थाक्कुजाङ भनेको टेबल टेनिस हल भन्छ। टेबल टेनिस खेल्ने ठाउँलाई चाहिँ टेबल टेनिस हल भन्ने गर्छ है। त्यसैले यहाँ थाक्कुजाङ। टेक्वान्डो खेल्ने ठाउँलाई के भन्छ त टेक्वान्डो जाङ भन्छ है, टेक्वान्डो जाङ, टेक्वान्डो जाङ। छुक्कु जाङ फुटबल खेल्ने मैदानलाई चाहिँ छुक्कु जाङ भन्छ। नुङ्गु जाङ भनेको चाहिँ के हो त बास्केटबल कोर्टलाई नुङ्गु जाङ भन्छ। त्यसै यागु जाङ भन्ने पनि हुन्छ। यागु जाङ भनेको यागु भनेको बेसबल खेल्ने ठाउँलाई पनि यागु जाङ भनेर भनिन्छ। ख्यङ्गी जाङ भनेको चाहिँ के हो त अब ख्यङ्गी जाङ भन्नाले चाहिँ तपाईँको चाहिँ अब कुनै पनि खेल प्रतियोगिता हुने ठाउँलाई चाहिँ ख्यङ्गी जाङ भनेर भनिन्छ। ओके, ल अब यो चित्र अनुसार अब माथिको चाहिँ अब यो माथिको जस्तै गर्ने हो। यहाँनिर के भन्छ त खुरिमुल फोगो फोगिवा खाची थेवारोल वान्सङ हासेयो भनेछ है। अब यो लेख्नु पर्दैन होला, पहिला धेरैचोटि लेखिदिइसकेँ। खुरिमुल फोग्यो भनेको चाहिँ के हो त चित्र हेरेर फोगिवा खाची भनेको चाहिँ उदाहरणमा जस्तै थेवारुल वान्सङ हासेयो भनेको चाहिँ वार्तालापलाई पूर्ण गर्नुहोस् भनेको चाहिँ वार्तालापलाई पूर्ण गर्नुहोस्। ओके, ल यहाँ के भन्छ त अब उन्दोङजाङ्गेछ मोहेयो भन्दाखेरि चुकुरुल हेयो भने जस्तै यहाँनिर तपाईँहरूले चाहिँ एन्सर गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर के भन्छ त अब छिबेस मोहेयो भनेछ, घरमा के गर्नुहुन्छ भनेको यो है, घरमा के गर्नुहुन्छ भनेर प्रश्न गरेको छ भने यो त नाच्छामुल छाताको चित्र हो नि त यो त होइन, नाच्छामुल छायो मात्र गरे नि हुन्छ है, नाच्छामुल छायो है, नाच्छामुल छायो भने। त्यस्तै पिसी बाङ्गेछ मोहेयो, पिसी बाङ्गेछ मोहेयो भन्दाखेरि खेमुल हेयो गर्न सकिन्छ। ल खेमुल हेयो हुन्छ भने यहाँनिर खेवेछ मोहेयो, चर्चमा के गर्नुहुन्छ, चर्चमा के गर्नुहुन्छ भन्दाखेरि के हुन्छ त यो प्रार्थना गरेको चित्र हो नि त यो त होइन, प्रार्थना गरेको चित्र भएकोले चाहिँ यहाँ प्रार्थना गर्छु भन्दाखेरि खिदो हेयो, यो ड है, खिदो हेयो हुन्छ, खिदो हेयो, बुझ्नुभयो? ल त अब साबरमा जाउँ। यहाँ छिङ्गु छिबे मो हेयो भने छिङ्गु छिब भनेको साथीको घरमा के गर्नुहुन्छ भनेको है। यहाँ को चाहिँ खासै अब कोरियनमा चाहिँ नलेखे पनि को अर्थ आउँछ, साथीको घरमा के गर्नु हुन्छ भने चाहिँ है, साथीको घरमा के गर्नुहुन्छ भन्दाखेरि के हुन्छ त यहाँ खयाङ उम्सिगुल मगयो गर्न सकिन्छ है। जन्मस्थानको खाना खानु भन्ने चाहिँ माथिको चित्र अनुसार चाहिँ हामीले त्यही बुझ्नुपर्छ। यहाँ खोयाङ उम्सिगुल मगयो, खोयाङ उम्सिगुल मगयो भनेको जन्मस्थानको खाना खानु भनिन्छ। मुनपब आयो है, मुनपब, मुनपब भन्नाले व्याकरण है, मुनपब भन्नाले के हो त व्याकरण है। यहाँ ग्रामर भनेर पनि लेखिदिएको छ। अब आज मात्रै यदि क्लास जोइन गर्नुभएको छ भने बुझ्नुहोला मुनपब भनेको व्याकरण हो है। मुनपब भनेको व्याकरण हो भने अब यो व्याकरण अन्तर्गत चाहिँ यहाँनिर के आएको छ त भन्दाखेरि भिएसटी प्लस उल्क एयो अथवा लग एयो आएको छ। भिएसटी प्लस उल्क एयो लग एयो भन्ने छ भने यसको अर्थ चाहिँ नेछु, अघि पनि लेखिदिइसकेँ, नेछु अथवा नेछु होला भन्ने अर्थ हुन्छ है, नेछु होला हुन्छ। अब सिधै हामी व्याख्यामा जाउँ। ल उल्गयो रिउल्गयो नुन भनेछ। उल्गयो रिउल्गयो चाहिँ थोङ्साए बुद्ध, थोङ्सा भनेको एक्सन भब है, यो एक्सन भब, थोङ्साए बुद्ध भनेको एक्सन भबमा जोडेर आफ्रोए खेवेक इना विजी भनेछ है। आफ्रो भनेको अबदेखि, अब पछाडि भनेको है, यो चाहिँ अब पछाडिको, खेवेक भनेको योजना, इना वा विजी भनेको चाहिँ अभिप्राय भनेको है, यो अभिप्राय नाथानेन्दा भनेको बुझाउँछ भनेको है, नाथानेन्दा भनेको के अरे बुझाउँछ। ल एकचोटि सर भनिदिन्छ। अब भिएसटी प्लस उल्गयो रिउल्गयो चाहिँ एक्सन भबमा जोडेर अब पछाडिको योजना वा अभिप्रायलाई बुझाउँछ भनेको हैन। उल्गयो लग्यो भनेको एउटा फ्युचर टेन्सको पनि हामी फ्युचर टेन्समा टेन्स अनुसार कुरा गर्ने हो भने फ्युचर टेन्स पनि हो। फ्युचर टेन्स भन्दा साथै यहाँ नेछु भन्ने अर्थमा चाहिँ पछि कुनै काम गर्नेछु भन्ने हुन्छ है। यहाँ चाहिँ के हो त गर्ने योजना वा भन्ने छ, योजना वा अभिप्रायलाई पनि बुझाउँछ भन्ने छ। बुझ्नुभयो? ल अब यो कहिलेकाहीँ चाहिँ अभिप्राय बुझाउँदा पनि अरूको थर्ड पर्सनको बारे भन्ने बेला चाहिँ यहाँ अनुमानमा जान्छ कि कहिलेकाहीँ अनुमान हुँदाखेरि चाहिँ नेछु होला भन्ने अर्थ लाग्छ है। यो कुरा चाहिँ यहाँनिर छ, यहाँनिर टिपमा चाहिँ दिएको छ। टिपमा यहाँ के भनेको छ त भन्दाखेरि चुवगा भनेको, चुव भनेको कर्ता अथवा सब्जेक्ट है। 주어가 भनेको कर्ता अथवा सब्जेक्ट चाहिँ 일, 이 인칭 일 경우에는 भनेको छ। इल भनेको चाहिँ फर्स्ट सेकेन्ड भनेको, इन्चिङ भनेको पर्सन भनेको है, इङ्ग्लिसमा भन्छ, अथवा प्रथम पुरुष दोस्रो पुरुष भन्न खोजेको यहाँ। प्रथम पुरुष दोस्रो पुरुष, इल ख्यङ्गु भनेको चाहिँ यो हुने, इल भनेको हुने, ख्यङ्गु येनुन भनेको चाहिँ अवस्थामा चाहिँ भनेको, अवस्थामा चाहिँ खेवेक इना विजिरुल, खेवेक भनेको यहाँ अगाडि लेखिसकेँ, खेवेक इना विजी भनेको चाहिँ तपाईँको योजना अथवा अभिप्रायलाई नाथानेजीमान बुझाए तापनि भनेको, यो चाहिँ बुझाए तापनि, यो भनेको के अरे बुझाए तापनि, बुझाए तापनि सामिन छिङिल ख्यङ्गुएनुन भनेको छ। सामिल छिङिल ख्यङ्गुएनुन भनेको चाहिँ थर्ड पर्सन हुने बेला, हुने अवस्थामा चाहिँ भनेको थर्ड पर्सन है, यो चाहिँ थर्ड पर्सन हुने, थर्ड पर्सन हुने अवस्थामा भनौँ न है, अवस्थामा चाहिँ यहाँसम्म जाउँ। ख्यङ्गुएन भनेको चाहिँ अवस्थामा चाहिँ थोङ्सा ह्यङयङसाय भूत भन्ने छ, एक्सन भर्ब अथवा क्वालिटी भर्बमा जोडेर। ह्यङयङसा भनेको चाहिँ यहाँ फेरि के हो त? क्वालिटी भर्ब है, यो क्वालिटी भर्ब जोडेर चाहिँ अत्तन भनेको चाहिँ यहाँ कुनै भन्ने अर्थ लाग्छ। कुनै इरे देहान भने चाहिँ कामको बारेमा छुछुगुल नाथानेन्दा भन्ने छ। कामको बारेमा, कामको बारेमा छुछुक भनेको चाहिँ अनुमान अथवा अन्दाज भनेको हुन्छ है, अनुमानलाई बुझाउँछ भनेको क्या। ल फेरि सर भनिदिन्छु, यो कर्ता प्रथम पुरुष अथवा दोस्रो पुरुष हुने अवस्थामा चाहिँ योजना अथवा योजना वा अभिप्रायलाई बुझे तापनि थर्ड पर्सन अथवा तेस्रो पुरुष हुने अवस्थामा चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर कुनै कामको बारेमा अनुमान अथवा अन्दाजलाई बुझाउँछ भन्न सकिन्छ। बुझ्नुभयो नि? जस्तै यहाँनिर छ एउटा फोङोन चिगुम वेसाए इसुल गयो भन्ने छ हैन। फोङ चाहिँ अहिले कम्पनीमा इसुल गयोले के हुन्छ त? हुनेछ भनेको होइन नि, हुन्छ। इसुल गयो भने चाहिँ हुनेछ होला अथवा छ होला भन्ने अर्थ लाग्छ कि यसको, बुझ्नुभयो? तर यता हेरौँ अब उल्कय लगेको छनौट चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि यदि फाच्छिम छ अथवा कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ उल्कय हुन्छ भने, फाच्छिम छैन अथवा भोवेल इन्डिङ छ भने चाहिँ लकय हुन्छ र अर्को ल फाच्छिम भएको बेला पनि रिउलकय अथवा लकय हुन्छ, बुझ्नुभयो? जस्तै यहाँनिर मक्ताको मगुल कयो भन्दाखेरि के हुन्छ त? खानेछ होला अथवा खानेछु होला भन्न सकिन्छ। खादाको खालकयो भने चाहिँ जान्छु होला, जानेछु होला भन्ने अर्थ लाग्छ। ल अथवा जानेछु मात्र पनि हुन्छ। जस्तै फाबुल मगुल कयो भनेको चाहिँ के हो त? खाना खानेछु भनेको यो चाहिँ है, खाना खानेछु। त्यसै खिसुक्साएस सिल कयो भनेको छ। खिसुक्साएस सिल कयो भनेको चाहिँ के हो त? फेरि होस्टेलमा आराम गर्ने छु भनेको छ। होस्टेलमा आराम गर्ने छु। त्यस्तै खयाङ उम्सीको मान्दुल कयो भन्दाखेरि जन्मस्थानको खाना बनाउने छु, बनाउ भन्ने हुन्छ है, अथवा बनाउने छ पनि हुन्छ। ने जन्मस्थानको खाना बनाउने छु, बनाउने छु, बनाउने छ भन्ने अर्थ हुन्छ। ओके, ल बुझ्नुभयो होला है यो। ल अब यहाँनिर चाहिँ के भन्छ त? खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्सङ्गासी भनेको छ। चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेको छ। यहाँनिर छुमारे मो हल्क यो भनेको छ। सप्तान्तमा के गर्नुहुनेछ भन्दाखेरि खिसुक्सा हेछ हाङ्गुगरुल खोङ्बो हाल्क हेयो भनेको छ। खिसुक्सा भनेको होस्टेल भयो। होस्टेलमा कोरियन भाषा अध्ययन गर्ने छु भनेछ है। कोरियन भाषा अध्ययन गर्ने छु भनेछ। अब जाउँ हामी यहाँनिर चाहिँ के छ त भन्दाखेरि 저녁에 뭐 할 거예요 भनेछ। यहाँ चित्र हेरेर चाहिँ हामीले गर्न सकिन्छ। चित्र हेरेर के हुन्छ, 저녁에 뭐 할 거예요 भनेको साँझ के गर्नुहुनेछ भन्दाखेरि 휴게실에서 यो 게임을 하다 हो क्या यसको चाहिँ हैन, 게임을 할 거예요 गर्न सकिन्छ। 휴게실에서 게임을 네, 할 거예요 है, 게임을 할 거예요। त्यस्तै 2번मा जाउँ, 내일 뭐 할 거예요, भोलि के गर्नुहुनेछ। 내일 भनेको भोलि हैन, 뭐 할 거예요 के गर्नुहुनेछ भन्दाखेरि 친구하고 극장에서 भनेछ। 극장 भनेको चाहिँ फिल्म हल, सरी फिल्म हल अथवा थिएटर पनि भन्छ है। यो चाहिँ 극장लाई चाहिँ हामी थिएटर अथवा रङ्गमञ्च पनि भन्छौँ। यहाँनिर चाहिँ फिल्म हल भनौँ। यहाँ 친구하고 극장에서 के हो त 영화를 볼 거예요 गर्न सकिन्छ है त। 영화를 보다बाट 볼 거예요, 영화를 볼 거예요 गर्न सकिन्छ। ल अब 3번मा जाउँ। 3번मा चाहिँ 주말에 뭐 할 거예요 भनेछ। 주말에 뭐 할 거예요 भनेको चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ त 친구 집에서 고향 친구를 고향 음식을 먹을 거예요 गर्न पनि सकिन्छ है। यहाँनिर अघि अगाडिको चाहिँ एक्जाम्पलसँग कुरा गर्ने हो भने चाहिँ 친구 집에서 अनि 고향 음식을 के हुन्छ त 고향 친구 यहाँ 먹을 거예요 गर्छ। 네, 고향 음식을 먹을 거예요 यसरी गर्न सकिन्छ। ल 4번मा यहाँ चाहिँ के छ त 토요일에 뭐 할 거예요 भनेछ। 토요일에 뭐 할 거예요 भनेको शनिबार के गर्नुहुनेछ भन्दाखेरि 탁구장에서 गर्न सकिन्छ है त। 탁구장에서 친구하고 गर्न सकिन्छ है। 친구하고 अथवा 탁구장에서 탁구를 칠 거예요। ल यसरी गर्न सकिन्छ। 탁구장에서 탁구를 칠 거예요। यहाँ 친구하고 पनि गर्न सकिन्छ। ल त अब यो भयो भने अब एकैछिन हामी यहाँनिर सर हेरौँ। यहाँनिर अब 2번मा चाहिँ के भन्छ त 보기와 같이 대화해 보세요 भनेछ। 보기와 같이 대화해 보세요 भनेको चाहिँ उदाहरणमा जस्तै 대화 भनेको के हो त वार्तालाप है, वार्तालाप गरी हेर्नुहोस् भनेछ। उदाहरणमा यहाँ के छ 일요일에 뭐 할 거예요 भनेछ। 일요일मा यहाँ साथी छ, यहाँ 고향 사람들을 만날 거예요 भनेछ। जन्मस्थानको साथीलाई भेट्ने छु भनेछ है। अब त्यस्तै अब यहाँ हामीले क्वेसन गर्दाखेरि यहाँ के गर्न सकिन्छ भन्दाखेरि 화요일에 뭐 할 거예요 गर्न सकिन्छ। 화요일에 뭐 할 거예요 भने के गर्ने त 집을 청소할 거예요 गर्न सकिन्छ हैन। 화요일에 뭐 할 거예요? 집을 청소할 거예요। त्यस्तै अर्को 목요일에 뭐 할 거예요? 헬스를 할 거예요 भने चाहिँ यहाँनिर 헬스를 할 거예요 भन्छ। त्यस्तै अर्को 토요일에 뭐 할 거예요 भन्दाखेरि 노래방에서 노래를 부를 거예요 भन्न सकिन्छ। अथवा 노래방 नभनिकन 노래를 부를 거예요 मात्र पनि गर्न सकिन्छ। ल अब हामी 대화मा जाउँ। 대화 है।
이찬한 씨는 주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 아린두 씨는 주말에 뭐 할 거예요?
네.
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
아린두 씨, 그럼 주말 잘 보내세요.
이찬한 씨도요.
ओके, ल सुन्नुभयो है, म फेरि एउटा एउटा लाइन तपाईँहरूलाई बुझाइदिन्छु, सुन्नुहोला फेरि एकचोटि।
이찬한 씨는 주말에 뭐 할 거예요?
네, निच्छानान्सी는 주말에 뭐 할 거예요 भनेछ। निच्छानान्जी सप्ताहन्तमा के गर्नुहुनेछ भनेछ। यहाँनिर के गर्नुहुनेछ त भन्दाखेरि के गर्नुहुन्छ त?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요.
저는 태국 식당에 가서 म चाहिँ 태국 भनेको थाइल्यान्डको है, थाइल्यान्डको रेस्टुरेन्टमा गएर 고향 음식을 먹을 거예요 भनेको चाहिँ जन्मस्थानको खाना खाने छु भनेको, जन्मस्थानको खाना खाने छु है। त्यस्तै अर्को
아린두 씨는 주말에 뭐 할 거예요?
네, थारिन्डु 씨는 주말에 뭐 할 거예요 भनेछ। थारिन्डुजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ भनेछ।
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
네, यहाँ के भन्छ त? 저는 친구를 만날 거예요 भनेछ। म चाहिँ साथीलाई भेट्नेछु। 친구하고 탁구를 칠 거예요 अरे, साथीसँग टेबल टेनिस खेल्ने छु।
아린두 씨, 그럼 주말 잘 보내세요.
네, थारिन्डुजी त्यसो भए भने यो खुरमको अर्थ अलिकति फरक हुन्छ। खुरम भनेको त्यसो भए पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो नेपालीमा चाहिँ हवस् त भन्छ नि, हवस् त अब म जान्छु, हवस् त भन्ने जस्तै हो यो। यहाँ पनि हवस् त सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भनेको है यो। त्यसो भए पनि भन्ने नि हुन त हुन्छ, त्यसो भए सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। हाम्रो नेपालीमा भन्यो भने चाहिँ हवस् त भन्नेसँग पनि मिल्छ है त। ल थारिन्डोजी त्यसो भए सप्ताहन्त राम्ररी बिताउनुहोस् भनेछ। यहाँ लास्टमा के छ त?
이찬한 씨도요.
यो निच्छानान्जी पनि भनेको चाहिँ निच्छानान्जी पनि सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भनेर भनेको है त। ल त अब त्यसपछि हामी अगाडि बढौँ। यहाँनिर चाहिँ के छ त भन्दाखेरि निच्छानान्जी는 주말에 어디에 갈 거예요 भनेछ। निच्छानान्जी चाहिँ सप्ताहन्तमा कहाँ जानेछन्, कहाँ जानेछ त? उसले के भनेछ त? 저는 태국 식당에 가서 고향 음식, यहाँनिर 태국 식당에 갈 거예요 मात्र गरे हुन्छ है, यहाँ लामो लेखिराख्नु पर्दैन। निच्छानान्सी는 주말에 태국 식당에 갈 거예요 है, 태국 식당 ए मात्र गरे हुन्छ, 태국 식당에 अनि 갈 거예요 गर्न सकिन्छ। त्यस्तै अर्को थारिन्डुसी는 주말에 누구를 만날 거예요 भनेछ है। थारिन्डुजी चाहिँ सप्ताहन्तमा कसलाई भेट्नेछ भन्दाखेरि कसलाई भेट्नेछ त? साथीलाई चाहिँ भेट्नेछ भने चाहिँ यो थारिन्डुसी는 주말에 친구를 है, 친구를 만날 거예요 भनेको चाहिँ साथीलाई भेट्ने छ भने, बुझ्नुभयो? ल यो डायलग पढिसकेपछि यसको प्रश्नको उत्तर पनि एकचोटि दिने प्रयास चाहिँ गर्नु होला है सधैँ। पहिला पहिला हामी त्यस्तो गर्ने गर्दैनौँ। यो यस्तो क्वेसन चाहिँ हाम्रो चाहिँ यो पहिला सेल्फ स्टडी बुकदेखि चाहिँ राखेर ल्याएको हो। यो चाहिँ इम्पोर्टेन्ट छ। हामीले डायलग मात्रै सरर पढ्छौँ तर केही पनि ध्यान दिएको हुँदैन है। त्यस्तो त्यो भएकोले चाहिँ यो प्रश्नको उत्तर दिने बानी भयो भने चाहिँ फेरि एकचोटि तपाईँले हेर्नुपर्ने हुन्छ क्या, कि एन्सर चाहिँ खास के हो त भन्ने कुरा है त। ल अब जाउँ हामी यहाँनिर चाहिँ के छ त भन्दाखेरि नेल मो हालको यो भन्ने चाहिँ यो चाहिँ नेल मो हालको यो फिसिबाङे खालको यो भने चाहिँ फिसिबाङ भनेको चाहिँ यो साइबर भयो, साइबरमा जानेछु अरे। त्यसपछि फिसिबाङेस मो हालको यो फिसिबाङमा के गर्नुहुनेछ भन्दाखेरि गेमुल हालको यो गेम खेल्ने छु भनिन्छ, गेम खेल्ने छु। ओके, ल अलिकति अगाडि बढौँ हामी। अहुई इमा जाउँ है। अब अहुई इमा चाहिँ के छ त भन्दाखेरि साङ्थेवा खिबुन भनेछ। साङ्थे भन्नाले अवस्था अथवा फिलिङ्स पनि भनिरहेछ यहाँ, अवस्था अथवा फिलिङ्स भयो। खिबुन भनेको चाहिँ मुडलाई भनिन्छ है, मुड भयो। यहाँनिर अब चित्र एकचोटि हेरौँ। चित्रमा यहाँ सिगानी इत्ता भनेछ। सिगानी इत्ता भनेको चाहिँ के हो त? समय छ अथवा फुर्सद छ भनेको छ। यहाँ चाहिँ कुनै पनि यो याक्सोकहरू छैन भन्दाखेरि समय छ भन्ने हुन्छ भने सिगानी हप्ता भनेको चाहिँ यहाँ सबै कामै काम छ होइन, तपाईँको चाहिँ समय छैन भनेको है, समय छैन भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को इरी मान्था भनेको काम धेरै हुनु, यहाँ सरी छैन भन्दा नि सरी एकैछिन, यसलाई चाहिँ हामीले डाइरेक्ट छैन नभनिकन चाहिँ हामीले यस्तो गर्न सकिन्छ, समय हुनु गर्नुहोस्, यसमा चाहिँ समय नहुनु गर्नुहोस् है। समय हुनु र अर्को समय नहुनु हुन्छ भने यहाँ एरी मान्ता भनेको काम धेरै हुनु, काम धेरै हुनु। एरी छक्ता भनेको चाहिँ काम थोरै हुनु, काम थोरै हुनु। ओके, ल त्यस्तै अर्को चाहिँ याक्सोगी इत्ता भनेको चाहिँ बाचा हुनु है। यहाँ बाचा यो एउटा मिटिङ भनेर छ, बाचा हुनु भन्ने अर्थ लाग्छ भने याक्सोगी हप्ता भनेको बाचा नहुनु, बाचा नहुनु हुन्छ भने अर्को चाहिँ फाप्पुदा व्यस्त हुनु भइहाल्यो। अनि हान्गा आदा भनेको चाहिँ फुर्सद हुनु, फुर्सद हुनु अर्थात् व्यस्त नहुनु भन्ने अर्थ लाग्छ है, व्यस्त नहुनु। ओके, ल त्यसपछि हामी फेरि तल जाउँ। खिबुनी चोत्ता रे, खिबुनी चोत्ता भनेको मुड राम्रो हुनु, मुड राम्रो हुनु है, यो मुड राम्रो हुनु हुन्छ भने अर्को खिप्पुदा भनेको चाहिँ खुसी हुनु, खुसी हुनु। सुल्फुदा दुखी हुनु, दुखी हुनु। फिगोनादा थकाइ लाग्नु, ल थकाइ लाग्नु भन्ने छ। त्यस्तै अर्को यहाँ के अर्को भवहरू पनि छ। छेमी हप्ता भनेको चाहिँ रमाइलो नहुनु है, छेमी हप्ता भनेको रमाइलो नहुनु भन्ने हुन्छ नि। झुल्गप्ता रमाउनु, कुनै गीतमा कुनै काममा है कुनै कुरामा चाहिँ रमाउनुलाई भनिन्छ चुल्गप्ता। सिमसिम हादा भनेको चाहिँ उराट लाग्नु, उराट लाग्नु, बोर लाग्नु है, बोर हुनु भन्ने हुन्छ भने सुल भनेको रक्सी भइहाल्यो। थेजी खोकी भनेको सुँगुरको मासु भयो है, यो त आउँछ होला। सुल रक्सी भयो भने थेजी खोकी भनेको चाहिँ सुँगुरको मासु भयो। ल त अब यहाँ चित्र, अब हामीले माथि पढेको चित्र अनुसार अब यहाँ एक्सर्साइज गरौँ। के भन्छ त याक्सोगी इस्सयो भनेछ है। याक्सोगी इस्सयो भनेको चाहिँ के हो त? फुर्सद छ भनेको हो नि त। फुर्सद छ भन्दाखेरि यहाँ आनियो गरेको छ, आनियो याक्सोगी के गर्नु पर्यो त? अब अप्सोयो गर्नु पर्यो क्या, याक्सोगी अप्सोयो, आनियो याक्सोगी अप्सोयो। त्यस्तै अर्को इबनमा इरी मानायो भन्दाखेरि हानी इरी छ गयो भन्ने, इरी छ गयो, हानी हो इरी छ गयो भन्ने हुन्छ। ल त्यस्तै अर्को चाहिँ के हुन्छ त? खिबुनी छुवायो भन्ने छ। खिबुनी छुवायो भनेको मुड राम्रो छ भन्दाखेरि हानी हो खिबुनी आन्जुवायो गरे हुन्छ, हानी हो सुल्फयो मात्र पनि गर्न सकिन्छ। सुल्फुदाबाट सुल्फयो अथवा खिबुनी आन्जुवायो पनि गर्न सकिन्छ है त। ल त्यसपछि साबुनमा यहाँ के छ त? फाप्पायो व्यस्त हुनुहुन्छ भन्दाखेरि हानी हो हान्गा हादाबाट अब हान्गा हेयो गर्ने, हानी हो हान्गा हेयो भन्ने, बुझ्नुभयो? ल अब यो चित्र चाहिँ अब यसरी तपाईँले मिनिङ चाहिँ माथिको मिनिङको चाहिँ अभ्यास गर्ने हो यो। ल फेरि मुनपपमा जाउँ। अब फेरि मुनपपमा यहाँनिर अब के छ त भने मोटको अर्थ छ। यहाँ मोट भनेको चाहिँ के हो त? नसक्नु भन्छ है म चाहिँ। नसक्नु भनेको चाहिँ कुनै पनि काम चाहिँ गर्न नसक्दाखेरि, कुनै कारणवश कुनै काम गर्न नसक्ने बेला र आफ्नो क्षमता नभएको बेला चाहिँ मोट भबको अगाडि चाहिँ मोट राखेर यसको प्रयोग गर्न सकिन्छ भने अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि व्याख्या पढौँ ल सिधै। मोसुन भनेछ मोट चाहिँ थोङसाए आफे नयो भनेछ। मोट चाहिँ के हो त? एक्सन भर्बको अगाडि राखेर चाहिँ नुङ्रियो फुचो खा गना भन्छ। नुङ्रियो भनेको चाहिँ के हो त? क्षमता है। क्षमता फुचो खा गना भन्नाले चाहिँ अभाव हुनु वा अत्यन्त थारुन युगा इसस भन्छ है। कुनै अर्को कारण भएर भनेको है, कुनै अर्को कारण भएर चुओगा कर्ताले अत्तन इरुल हाल्सु अप्सुमुल भनेछ। कुनै काम गर्न नसक्नेलाई बुझाउँछ भनेको। ओके, बुझ्नुभयो नि? ल त अब फेरि एकचोटि सरल भनिदिन्छु। मोट चाहिँ एक्सन भर्बको अगाडि राखेर क्षमता अभाव हुनु अथवा कुनै अरू कारण भएर कर्ताले कुनै काम गर्न नसक्नेलाई बताउँछ अथवा बुझाउँछ भनेको छ क्या। ल, यो चाहिँ कुनै काम गर्न नसक्ने बेला खास प्रयोग गरिन्छ, बुझ्नुभयो? जस्तै कि यहाँ के भन्छ त, सिगानी अफसोस छिङ्गुरुल मोत मान्नायो भनेछ। समय नभएर साथीलाई भेट्न सकिएन रे। समय नभएर किन त भन्दाखेरि कारण के त, समय नभएर साथीलाई भेट्न सकिएन भनेको, साथीलाई भेट्न सकिएन भनेको। त्यस्तै फापास फाबुल मोत मगसयो रे है, फापास फाबुल मोत मगसयो भने चाहिँ व्यस्त भएर खाना खान सकिन भनेको, पाएन अथवा खाना खान सकिन। ल त्यस्तै फिगा वास उन्दोङ्गुल मोथेयो भने चाहिँ पानी परेर खेल खेल्न सक्दिन भनेछ है, सकिएन सक्दिन भनेको पानी परेर खेल खेल्न सक्दिन, यसरी बुझौँ है त। ल अब त्यसपछि हामी मोडमा जाउँ। मोडमा यहाँ के छ त भन्दाखेरि, सरी मोड रे सरी टिप्समा चाहिँ मोसी नुङ्र्यक फुजगुल नाथा नेन्दाम्यन भनेको छ। मोडले चाहिँ के हो त, नुङ्र्यक क्षमतालाई चाहिँ के हो त, फुजङ्गुल नाथा नेन्दाम्यन। फुजङ भनेको चाहिँ के हो त, अकरण अथवा नकारात्मक भनेको है, नकारात्मक नाथा नेन्दाम्यन बुझायो भने आनन्द थान्सुनी भनेको छ, बुझाउँछ भन्ने भनौँ, यो चाहिँ बुझाउँछ भने छ भने आन चाहिँ के हो त, थान्सुन बुझङ इना भनेको छ है। थान्सुङ भनेको साधारण अकरण अथवा चोय विजिरुल विहान भनेको छ। यो थान्सुन भनेको साधारण है, फुजङ भनेको अकरणले चाहिँ चुव कर्ताको विजी भनेको अभिप्राय, ये विहान भनेको चाहिँ को बारेमा भनेको है, यो चाहिँ अभिप्रायको बारेमा फुजङ अकरणलाई बुझाउँछ भनेको बारेमा चाहिँ अकरणलाई बुझाउँछ भन्नाले यहाँ के छ भने साधारण अर्थमा भन्ने हो भने चाहिँ मोट चाहिँ कुनै काम गर्न नसक्ने बेला प्रयोग हुन्छ भने आन चाहिँ सामान्य तया चाहिँ असामान्य अकरण भनेको छ, अब त्यति अकरणको रूपमा प्रयोग हुन्छ भने अर्को चाहिँ कर्ताको चाहिँ अभिप्राय यो चाहिँ नेगेटिभ हुने बेला चाहिँ प्रयोग गरिन्छ भनेको छ क्या। ओके, ल अर्को यहाँ अब यो त बुझ्नुपर्ने कुरा के छ त भन्दा म्यङसावा हादागा खेराप्थेन थोङसारुल भनेको छ। यो नाउन जोडेर हादा है, नाउन र हादा जोडेर तपाईँको एक्सन भर्ब बनाएको भनेको यो चाहिँ यो नाउनसँग हादा जोडेर क्रिया हादा जोडेको भन्नु पर्यो। हादा जोडेको क्रियालाई चाहिँ फुजङ हाल्टे भनेको नेगेटिभ गर्ने बेला चाहिँ म्यङसावा हादा साइए मोसुल सुन्दा भनेको छ। म्यङसा र हादाको बिचमा साइए भनेको के हो त, बिचमा मोसुल सुन्दा भनेको मोट चाहिँ प्रयोग गरिन्छ भनेछ है। जस्तै कि यहाँनिर के हुन्छ त, खोङ्बो हादालाई चाहिँ अब मोट खोङ्बो हादा चाहिँ गर्नु मिल्दैन भनेछ, त्यसैले खोङ्बोरुल मोथेयो गर्नुपर्छ। जहिले नि मोट र आन चाहिँ यदि एक्सन भर्बमा है, यो चाहिँ एक्सन भर्बमा चाहिँ नाउन जोडेर क्रिया बनाएको हुन्छ, नाउन प्लस हादा गरेर चाहिँ क्रिया बनाएको छ भने त्यो बेला चाहिँ नाउनलाई अलग्ग गरेर चाहिँ हादाको अगाडि चाहिँ मोत अथवा आन चाहिँ प्रयोग गर्नु पर्छ है। यहाँ चाहिँ मोटको कुरा भएकोले चाहिँ यहाँ चाहिँ मोत हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। ओके, ल अब यो एक त एक्सर्साइज गरौँ है। यहाँनिर अब हामीले चाहिँ नेगेटिभ बनाउने है। यहाँनिर हिंसा हामीले के भन्छ, फोगिवा खाच्ची मुन्जाङ्गुल वान्सङ खासेयो भनेको छ। फोगिवा खाच्ची भनेको चाहिँ उदाहरणमा जस्तै वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ भने यहाँ सुल र मासिदा प्रयोग गरेको छ। सुल मासिदालाई चाहिँ नेगेटिभ गर्ने होइन भन्दाखेरि छनुन मोट प्रयोग गर्नु पर्यो। यहाँनिर चाहिँ छनुन सुरुल मोट मासियो भनेको मैले रक्सी पिउन सक्दिनँ भनेको है, रक्सी पिउन सक्दिनँ भने चाहिँ यहाँनिर हाङ्गुगरुल इक्ता चाहिँ नेगेटिभ गर्नु पर्यो भने थोङसिङगुन हान्गुक अ रुल मोट प्रयोग गरेर चाहिँ के गर्नु पर्यो त? मोत इल गयो गर्न सकिन्छ है, मोत इल गयो गर्ने। त्यस्तै अर्को ई वनमा थेजी खोगी मक्ता नेगेटिभ गरेको छ भने यहाँ ह्यङन थेजी खोगिरुल मोट गर्ने है, थेजी खोगिरुल मोत मगयो गर्नु पर्यो। मक्ताबाट अब म ग यो रे है, थेजी खोगिरुल मोत म गयो हुन्छ। ल त्यस्तै अर्को ओत थारिदा भन्ने छ, यो पनि उयो गरेर चाहिँ थारिमीगा खोजाङ नास भन्ने छ। थारिमी खोजाङ नास भनेको चाहिँ आइरन बिग्रेर भनेको है, यो चाहिँ बिग्रेर भनेको चाहिँ बिग्रेको कारणले के हुन्छ त यहाँ चाहिँ ओसुल ओसुल यहाँ मोट गरेर चाहिँ थार्यो यो गर्नु पर्यो कि मोसुल मोत थार्यो यो गरेको है। थारिमीगा खोजाङ्गी नास ओसुल मोत थार्यो यो हुन्छ। ल त्यसपछि अर्को चाहिँ छुलगुन हादा छ। छुलगुन हादा यो नेगेटिभ आएको छ भने आफास वेसाय, आफास भनेको बिरामी भएर भनेको यो चाहिँ बिरामी भएर कम्पनीमा छुलगुन मोथेयो, छुलगुन मोथे यो हुन्छ, यो ह ल मोथेयो भन्ने हुन्छ। ल यसरी चाहिँ हामीले मोट चाहिँ प्रयोग गर्न सकिन्छ। भबको अगाडि मोट राख्यो भने चाहिँ के हो त कुनै काम गर्न सक्दिनँ भन्ने अर्थ लाग्छ। भयो। ल त अब हामी फेरि तल जाउँ। अब तल पनि यहाँनिर के हुन्छ त अब मोटको प्रयोग गर्न सकिन्छ। यहाँनिर के भन्छ त भन्दाखेरि खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्छङ हाँस्यो भने चाहिँ यहाँ पनि चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेछ। चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस्। ओके, ल त अब यहाँनिर के छ त चुमारे खोयाङ चिङ्गुरुल मान्नायो भन्दाखेरि हानियो सिगानी अफसोस मोत मान्नायो भनेर चाहिँ नेगेटिभ बनाएर जस्तै यहाँनिर पनि त्यही गर्न सकिन्छ। तपाईँले ओनुल यङवारुल फायो भन्दाखेरि हानियो फाप्पास गर्न चाहिँ सकिन्छ। फाप्पुदा हो नि यो होइन, फाप्पुदाबाट हामीले फाप्पास के हुन्छ त यङवारुल मोत फायो गर्न सकिन्छ। यङवारुल मोत फायो गर्ने। ओके, त्यसै अब यी वनमा के हुन्छ त अझै सियोसयो अरे हिजो आराम गर्नुभयो भन्दाखेरि हानि हो इरी मानास मोत सियोसयो गर्न सकिन्छ। मोत सिअसयो भनेको इरी मानास मोत सियोसयो है, काम धेरै भएर आराम गर्न सकिएन भनेछ। त्यसै ओहुए चुक्कु हेयो भनेछ, अपराह्नमा चाहिँ फुटबल खेल्ने हो भनेछ। भन्दाखेरि यहाँनिर के गर्नुपर्छ त हानि हो के हो त फिगोन हेस, फिगोन हाटाको चित्र भएकोले चाहिँ यो फिगोन हेस चुकुरुल मोथेयो गर्नुपर्छ। यहाँ चुक्कुलाई चाहिँ छुट्याउनु पर्छ। ल चुकुरुल गर्ने हादाको अगाडि चाहिँ मोथेयो गर्ने, अब मोथेयो। ओके, ल साबनमा जाउँ। अब साबनमा चाहिँ खोयाङ हेस सरी खोङ्गोनेस सान्छेक हेसयो भन्ने छ। पार्कमा खोङ्गोन भनेको पार्क भयो, सान्छेक हेसयो भनेको जगिङ गर्नुभयो भनेको, पार्कमा जगिङ गर्नुभयो भन्दाखेरि के हुन्छ त हानि हो। यहाँ पानी परिरहेको छ, कारण चाहिँ के हो त पानी परेर भनेको यो फिगा वास गर्ने, फिगा वास के हो त सान्छेक खादालाई चाहिँ अलग गर्नुपर्छ। यहाँ पनि सानछेगुल मोथेसयो गर्नुपर्छ, मोत हेसयो। यहाँ पछाडि पास्ट टेन्स छ भने केही प्रब्लम छैन, अगाडि चाहिँ मोट राख्यो भने चाहिँ के हुन्छ त पानी परेर जगिङ गर्न सकिन अथवा पाएन भन्ने हुन्छ। बुझ्नुभयो? ल यति चाहिँ अब सरर गर्नुहोला।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
ओके, ल अब म एक एक लाइन चाहिँ बताइदिन्छु।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요.
네, 아지자 씨 आज साथीलाई भेट्नुहुनेछ भन्दाखेरि 아니요 होइन चाहिँ नाइ।
친구가 너무 바빠서 못 만나요.
ने साथी चाहिँ के हो त 너무 바빠서 भनेको ज्यादै व्यस्त भएर 못 만나요 भनेको चाहिँ 못 만나요 भनेको चाहिँ भेट्न सक्दिनँ भनेको।
그럼 뭐 할 거예요?
ने त्यसो भए के गर्नुहुनेछ भनेछ।
기숙사에서 책을 읽을 거예요.
ने होस्टेलमा किताब पढ्ने छु भनेछ है।
다라 씨는 뭐 할 거예요?
थाराजी के गर्नुहुनेछ?
어제 일을 많이 해서 피곤해요.
ने हिजो धेरै काम गरेर, 일을 많이 해서 भने चाहिँ काम धेरै गरेर 피곤해요 भनेको चाहिँ थकाइ लागेको छ भनेको है, थकाइ लागेको छ।
오늘은 쉴 거예요.
ने आज चाहिँ आराम गर्ने छु भने चाहिँ आज चाहिँ आराम गर्ने छु। ओके, ल अब यहाँनिर आजा सिनुन 오늘 친구를 만날 거예요 भनेछ। आजा जिजीले चाहिँ आज साथीलाई भेट्ने छ भन्दाखेरि के भन्छ त? के भन्ने छ? 아니요 친구를 못 만나요 गर्न सकिन्छ है। 바빠서 친구를 못 만나요 भन्छ। त्यस्तै थारासि는 오늘 뭐 할 거예요 भन्छ। थाराजी आज के गर्नुहुनेछ भन्दाखेरि के भन्छ त? 쉴 거예요। हिजो चाहिँ काम धेरै भएर थकै लागेको छ र आराम गर्नेछु भनेकोले चाहिँ 오늘은 के भन्छ त? 쉴 거예요 भनेको छ। यति मात्रै गरौँ ल। ल त अब यो चाहिँ तपाईँहरूले आफैले गर्न सकिन्छ। यहाँनिर चाहिँ के हुन्छ? 주말 잘 지내셨어요 भनेको छ। 주말 잘 지내셨어요 भनेको चाहिँ के हो त? आइतबार सोमबार भेट्ने बेला चाहिँ भन्ने कुरा हो। यो 주말 चाहिँ राम्रोसँग बिताउनु भयो भनेको, सप्ताहन्त राम्रोसँग बिताउनु भयो भन्दाखेरि यसको चाहिँ प्रयोग गर्न सकिन्छ। शुक्रबार चाहिँ 주말 잘 보내세요 भनिन्छ होइन, सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भन्छ भने सोमबार चाहिँ 주말 잘 지내셨어요 गर्ने हो के, सप्ताहन्त राम्रोसँग बिताउनु भयो भन्ने हुन्छ। ओके, ल त आजलाई हामी अब यति गरौँ। भोलि चाहिँ यो छङ्गो मुना चाहिँ पढ्नेछौँ। आजको क्लास धेरै पछिको अब यो क्लास गर्दैछौँ होइन, गऱ्यौँ आज। स्वस्थ होस् है भन्दै कामना गर्दै आजको क्लासलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई फेरि एकचोटि नमस्ते। सबैजना राम्रोसँग बस्नुहोला। 네, 안녕히 계세요।